Are watching BM HD Television.
ॐ बालरविद्युतिमिन्दुकिरीटं तुङ्गकुचं नयनत्रययुक्तां स्मेरमुखीं वरदाङ्कुशपाशां भीतिकरां प्रभजे भुवनेशीं। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 20 गते शुक्रबार, तदनुसार सन् 2019 जुलाई 5 तारिक आषाढ शुक्ल पक्ष तृतीया तिथि तिष्य नक्षत्र बिहान 5:22 सम्म, त्यसपछि अश्लेषा नक्षत्र हर्षण योग, तैतिलकरण आनन्द आदि योगमा उत्पात योग। आज चन्द्रमा कर्कट राशिमा रहने हुँदा उत्तर दिशा र पश्चिम दिशाको यात्रामा सफलता मिल्ने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामकाजहरू नगर्नु नै तपाईँको लागि राम्रो हुने देखिन्छ। दर्शकवृन्द, आज गुप्त नवरात्रको तेस्रो दिन नवदुर्गा भवानीको पूजा आराधना गरेर आफूभित्र भएको जुन एक प्रकारको जुन आसुरी भावना हो त्यो भावनालाई हटाएर दैवी भावना प्राप्त गर्ने महत्त्वपूर्ण यो अवसरलाई सदुपयोग गर्नुहोस् र आध्यात्मिक सुखको मजेरीमा रमाउनुहोस्। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो बन्नेछ जानकारी गरौँ राशिफलबाट। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज धर्म कर्ममा मन जाने देखिन्छ। सन्तानबाट अलिकति केही अमिलोपना उत्पन्न नहोला भन्न सकिन्न। स्वास्थ्यमा पनि केही गडबड हुनेछ। साथीभाइहरू मध्यम खालका रहेका छन्। दाम्पत्य राम्रै रहेको छ। यात्रामा केही विघ्न बाधाहरू झेल्नु पर्नेछ। व्यापार व्यवसाय पनि मध्यम खालको रहेको छ। पठन पाठन भने अत्यन्त उत्तम रहेको छ। तपाईँले आज विशेष गरी देवीको अनुष्ठान गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जनका ढोकाहरू प्रशस्त मात्रामा भेटिनेछन्। मान सम्मान प्राप्त हुनेछ। जग्गा जमिन जोड्ने योग पनि आइपरेको छ। लेनदेनमा भने सचेतता अपनाउनुहोस्। पठन पाठन राम्रो रहेको छ। यात्रा पनि सफल हुने देखिन्छ। तपाईँले पनि देवीको अनुष्ठान गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि राशि स्वामी बुधको शुभ प्रभावको कारणले तपाईँको बौद्धिक क्षेत्र बढेर जानेछ। लेखन यात्रा पनि बेजोड बन्ने देखिन्छ। विशेष गरी तपाईँलाई प्रविधिको क्षेत्र आज अत्यन्त सफल हुने देखिन्छ। यात्रा पनि सफल रहेको छ। विशेष गरी प्रेमको मामिलामा भने अलिकति केही खटपट नहोला भन्न सकिन्न। दाम्पत्य पनि अलिकति त्यस्तै त्यस्तै खालको रहेको छ। सन्तान पक्ष भने राम्रो रहेको छ। तपाईँले आज विशेष गरी शिवजीको अनुष्ठान गरे दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज राशि स्वामी चन्द्रमाको शुभ प्रभावको कारणले तपाईँमा एक प्रकारको चाहिँ विद्याको क्षेत्र बढेर जानेछ। बौद्धिक प्रतिभाको प्रस्फुटन राम्ररी हुने देखिन्छ। व्यापार व्यवसाय राम्ररी फस्टाउनेछ। दाम्पत्यमा भने अलिकति खटपट हुने देखिन्छ। परालको आगो राम्ररी चाहिँ बल्ने देखिन्छ। दर्शकवृन्द, शिवजीको अनुष्ठान गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि राशि स्वामी सूर्यको शुभ प्रभावको कारणले तपाईँलाई आज पद प्रतिष्ठाको राम्रो योग आइपरेको छ। व्यापार व्यवसाय भने मध्यम खालको रहेको छ। साथीभाइहरूबाट पनि राम्रो साथ सहयोग समर्थन तपाईँलाई प्राप्त हुने देखिन्छ। यात्रा पनि फलदायी रहेको छ। तर तपाईँको अचानक आज सञ्चित धन नाश हुन सक्छ, नोक्सान हुन सक्छ, चोरी हराउने योग पनि आइपरेको छ। आज एकदम होस पुर्याउनु होला त्यो मामिलामा। विशेष गरी गणेशजीको अनुष्ठान गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ।
कन्या राशि। कन्या राशि हुनेहरूका लागि राशि स्वामी बुधको शुभ प्रभावको कारणले तपाईँको स्वास्थ्यमा क्रमशः सुधार आउनेछ। अनावश्यक खर्च पनि रोकिनेछ। दर्शकवृन्द, आय आर्जनका ढोकाहरू प्रशस्त मात्रामा भेटिनेछन्। आफूले गरेको काम र दाम उत्तिकै फलदायी हुने देखिन्छ। धर्म कर्ममा मन जाने पनि छ। पानीबाट होस पुर्याउनुहोला। विशेष गरी तपाईँले आज देवीको अनुष्ठान गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज राशि स्वामी शुक्रको प्रभावले तपाईँको दाम्पत्यमा आज अलिकति खटपट हुनेछ। बोलीले गर्दाखेरि पछुताउनु पर्ने देखिन्छ, किनकि आजको बोलीमा तपाईँका अलिकति नम्रता, लचकता अपनाउनु पर्नेछ। ठाडो बोलीले गर्दाखेरि तपाईँका आफन्तहरू टाढिनेछन्। विद्याको क्षेत्र राम्रो रहेको छ। आज तपाईँलाई एकान्त प्रिय लाग्नेछ। आफ्नो मनको भावना बुझिदिने कोही पनि भएनन् भन्ने एक प्रकारको मनमा चाहिँ चिन्ता बढेर जानेछ तपाईँको। विशेष गरी आज देवीको अनुष्ठान गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि राशि स्वामी मङ्गलको शुभ प्रभावको कारणले तपाईँले विशेष गरी आज विद्याको क्षेत्रमा सफलता मिल्ने देखिन्छ। व्यापार व्यवसाय पनि राम्रो हुनेछ। तपाईँको स्वास्थ्यमा भएको जुन समस्या हो त्यो समस्या पनि समाधान हुने देखिन्छ। यात्रामा भने सचेतता अपनाउनुहोला। बीच बाटैबाट फर्किनु पर्ने अवस्था सिर्जना हुने देखिन्छ। आज गणेशजीको आराधना गर्नुहोस्। शिवजीको वैदिक मन्त्र ओम नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च यो मन्त्र जप गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावको कारणले तपाईँको स्वास्थ्यमा क्रमशः सुधार आउनेछ। नाक कान घाँटी र दाँत सम्बन्धी जुन समस्या थियो त्यो समस्या पनि समाधान भएको अनुभूति तपाईँलाई हुनेछ। पेटको समस्या पनि समाधान हुनेछ। तपाईँलाई आज मिष्टान्न भोजनको योग आइपरेको छ। मान सम्मान पनि प्राप्त हुनेछ। वस्त्र आभूषणहरू पनि तपाईँलाई अचानक नसोचेको तरिकाले प्राप्त हुने देखिन्छ। विद्याको क्षेत्र अत्यन्त फलदायी रहेको छ। यात्रा पनि सफल रहेको छ। तपाईँले आज विशेष गरी कुलदेवी देवताको सम्झना गरे यसो धूपबत्ती गरिदिनु भयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज राशि स्वामी शनिको शुभ प्रभावको कारणले तपाईँलाई आज विशेष गरी यात्राको अवसर आइपर्नेछ। अचानक यात्रामा राम्रो सफलता मिल्ने पनि देखिन्छ। तपाईँले नसोचेको आज चाहिँ सफलता प्राप्त गर्ने देखिन्छ। कृषि पशु चौपायाबाट पनि तपाईँलाई फाइदा हुने देखिन्छ। पानीबाट भने आज होस पुर्याउनु होला। अलिकति चिसोको समस्या अथवा पानीको डर रहेको छ। पानी भए जल भएको योग आइपरेको छ। साथसाथै आज तपाईँ अलिकति विषालु जीवजन्तुबाट पनि होस पुर्याउनुहोस्। हात हतियारबाट पनि होस पुर्याउनुहोस्। विशेष गरी तपाईँले आज नवदुर्गा भवानीको पूजा अर्चना र अनुष्ठान गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन मध्यम मानिन्छ। पठन पाठन ठिकै खालको रहेको छ। के गर्ने के नगर्ने भन्ने ठ्याक्कै ठम्याउन सक्ने क्षमतामा कमी देखिन्छ। सहयोग गर्ने साथीभाइहरू पनि अलिकति टाढिएका छन्। आफ्नो आफ्नै दुनो सोझ्याउनुतिर चाहिँ लागि परिरहेका छन्। त्यसमा होस पुर्याउनुहोला। विशेष गरी यात्रामा सफलता मिल्नेछ। वाहन सुखको योग आइपरेको छ। पशु चौपायाबाट पनि तपाईँलाई आज राम्रो हुनेछ। दर्शकवृन्द, तपाईँले आज भैरवको अनुष्ठान गरे दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन सफल हुने देखिन्छ। व्यापार व्यवसाय फस्टाउनेछ। कपडा सम्बन्धी, कागज सम्बन्धी व्यापार व्यवसायबाट तपाईँलाई राम्रो फाइदा हुने देखिन्छ। प्रेम मामिलामा पनि तपाईँलाई सफलता मिल्नेछ। अध्ययन अध्यापनबाट पनि सफलता मिल्ने देखिन्छ। तपाईँले पनि आज विशेष गरी भैरवको अनुष्ठान र शिवजीको आराधना गरे दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, शुभारम्भ कार्यक्रम यहाँहरूलाई कस्तो लागेछ?
यहाँहरूलाई कुनै जिज्ञासा, सल्लाह, सुझाव केही छ भने तलको नम्बरमा सम्पर्क गरेर दिन सक्नुहुनेछ। यहाँहरूको दिन मङ्गलमय बनोस्, सोचे जस्तै बनोस्। जय होस्।
You are watching BM HD Television.